हेलो, नमस्ते सबैजनालाई, म सबिन राई र आज चाहिँ 12 बजेर 32 मिनट गयो। आज मैले एउटा नयाँ काम गर्न लागेको छु, जुन कामको नाम चाहिँ यामातो हो। राजेन्द्र भाइ पनि छ। राजेन्द्रको चाहिँ यामातो होइन, बेन्तो हो। यामातो तिमीले गराछौ भाइ काम?
यामातो नाइट छ मेरो।
यामातो भनेको के हो खासमा?
यामातो भनेको डेलिभरी सामानहरू आउँछ नि, पठाउँछ नि कोरियरहरू, जम्मै सामानहरू सेन्दाइभरिको त्यही यामातोमा आउने हो क्या।
के बोक्नुपर्छ कि बसेर गर्ने हो कि कस्तो काम हो त्यो?
टायरहरू पनि आउँछ यार। उभिएर हो, सामान आउँछ, त्यो उठाएर बाक्सहरू हुन्छ, बाकसमा टकाटक मिलाउने हो क्या। नम्बर।
बेन्तोमा जस्तो सेकेन्ड सेकेन्डमा आउँछ कि आइटम?
यामातोमा त लास्ट आउँछ नि त, एकचोटि हात खाली हुन्न फेरि।
एउटा सामान कति केजीको हुन्छ?
एउटा सामान चाहिँ अब 50 ग्रामदेखि लगभग होइन, 50 ग्राम सानो चिठी पनि हुन्छ कि, चिठीहरूदेखि ठुलो लगभग 40-50 केजीसम्म पनि आउँछ।
50 ग्राम होइन, केजी होला। ए अँ, भनेपछि बलियो हुनै पर्यो नि त त्यो काम गर्नेलाई।
बलियो हुन्छ। यहाँ मेरो बडी बढिसक्यो, त्यो दुब्लो मान्छेको यार।
ल गाइजहरू, हामी जाँदैछौँ।
तपाईँको यामातो फर्स्ट हो?
आज फर्स्ट डे हो, यो नयाँ काम हो।
तर रमाइलो हुन्छ यामातोमा, सबै नेपालीहरू हुन्छ होइन।
हो। ल काम कस्तो हुन्छ तपाईँहरूलाई त्यो बारे म काम गरिसकेपछि अवश्य जानकारी गराउनेछु। पछाडि छ धानुक भाइ, हात उठाइदियो भाइ। धानुक हाई गर न। ल धानुक पनि छ है। ल साथीहरू, जापान किन सफा हुन्छ? सरसफाइ यसरी हुँदो रहेछ है। धुलो सुलो टिप्ने, हिँड्दै हिँड्दै ठ्याक्क लाएर बुढाबुढी काम गरेका छन्। कति आनन्द। हामी जाँदैछौँ कामको लागि।
आइसिएमा पुगिसक्यो।
खाइस्या जानुपर्ने छ खासमा चाहिँ। खाइस्या राजेन्द्र हरेन्द्र मिल्या छ नाम पनि। आज चाहिँ एउटा डिफ्रेन्ट फिलिङ आउनेवाला छ कामको। भारी बोक्ने हो ज्यामका ज्याम। वास्तवमा मलाई ज्यान घटाउनु पनि मन लागिरहेछ, जिम जाने फुर्सद पनि छैन, यामातो हान्ने हो।
भाइहरूले राति यामातो हाने यो अहिले।
ल यामातो हान्ने केटाहरूको ज्यान यस्तो हुन्छ। मेरो पनि घट्छ है, घट्दैन त।
यस्तो हुन्छ यो।
यो एरिया चाहिँ राम्रो छ यार, महाकसम ठाउँ। हामी यहाँनिर आइपुगिसक्यौँ। हाम्रो गाको हाम्रो स्कुल पनि यहीँ नजिकै छ। ल यामातोको पहिलो एक्सपिरियन्स गर्दैछु म। जुत्ता लाउने हो, पन्जा लगाउने हो। बहिनीहरू चाहिँ बेन्तोको लागि होइन, यामातो नै हो। ल let's go for यामातो। ल हाम्रो होस्टेलकै भाइ आइपुग्यो है, केही हेल्प हुन्छ हामीलाई, सहज मजा हुन्छ भाइ काम।
एकदम काइता पूर्ण गुरुङ
ए पूर्ण गुरुङ भाइसँग भेट भयो। हामी एउटै होस्टेलको, ऊ र हाम्रो चाहिँ यामातो एउटै पऱ्यो।
हिजो त के मेरो होइन
के काम थियो हिजो?
त्यो यहाँ मात्र त्यो 50 बोरा चामल
50 कि 100 बोरा?
गन्यो भने 200 बोरा चाहिँ पाउँथेन,
200 बोरा उसले 50 केजीको एक्लैले बोकेछ है यामातोमा।
ठ्याक्कै बनाइदिन्छ।
के हो यार, मोबाइल त पुरै जाम भयो त। पूर्ण भाइले हिजो चाहिँ 200 बोरा 50 केजीवाला चामल एक्लैले बोकेछ 6-7 घन्टाको दौरानमा। यामातो भनेको यस्तै यस्तै रहेछ, भारी सारी बोक्ने अनुभव गर्न पाइन्छ होला आज।
प्रेजेन्ट सर भन्नु भनेको यस सर
यामातोको लागि हाजिर हुँदैछ।
रतिका कार्की निसा घिमिरे कार्की निसा शिखा
यामातोको नेम ट्याग प्राप्त गरियो, भारी बोक्नलाई तयार।
ल अब नपाउने हात उठाउ। के हो पुरै।
पुग्नुपर्ने ठाउँ चाहिँ यामागाता।
यहाँबाट यता आउँछु।
ए म यहाँबाट रेगुलर हिँड्छु त यो उमा जाँदाखेरि। यो अब एकैछिनमा एउटा उज्यालो आइहाल्छ होइन।
ल यामातो कम्पनीमा आइयो। खासमा वेयर हाउस रहेछ के। दिउँसो 3 बजेदेखि राति 11 बजीसम्म काम। यस्तो गाडीहरूमा सामानहरू आउँछ, निकाल्ने अथवा भित्र के काम हुन्छ फिजिकल काम गर्ने। सामानहरू सब सेट छ है मिलाउनलाई। अब काम कसरी गर्ने भिडियोमा देखाउँछ यहाँ। भिडियो हेरेको पनि पैसा आउँछ। एक
そのためにも、仕分けコードや注意シール、伝票などで正確に荷物に配慮した作業を行うよう心がけてください。
चिज तात्यो होला त,
गर्दैन बेसीकै तात्तिँदैन नि होइन।
अझै तताउँछ यार म त,
प्लास्टिकमा तात्दैन हौ।
के हुँदैन। ल
यस्तोमा नि तात्छ त यो यत्तिकै हो क्या तात्दैन।
तातो पानीको सुविधा हुनुपर्ने हो यार यो। यामातोमा खाइँदैछ पहिलो पटक खाजा। ल है बहिनीहरूले सब्सक्राइब गर्नु पर्यो है दाइलाई। ठक्क यो लाउने हो। यहाँ छ नम्बर प्लेट, के भन्छ त्यसलाई, नेम कार्ड, टोपी लाउने हान्ने काम। साथीहरू यो चाहिँ मेरो आजको खाजा। प्यारो भाइ, उसले धेरै कुरा सिकायो आज काममा। मिठो छ खाजा, यत्तिकै यसो गर्ने आफै आइहाल्छ। खाजा खाइयो। खाजा खाइसकेपछि चाहिँ यामातो कम्पनीबाट
तर यहाँ नि ठुलो छ क्या एरिया चाहिँ।
गाउँहरूमै हुन्छ कम्पनीहरू। यो ठाउँको नाम के अरे? यामागातो, यामागाता गाउँमा आएर काम गर्दैछौँ।
त्यो गाडीको त्यो लोगो चाहिँ आमा छोरा जस्तो है, त्यो बिरालो। एउटा सानो एउटा ठुलो आमा छोरा। ओए बाबै क्या सुत्नु मन लाग्यो।
3 देखि 11 बजीसम्म यामातो हानेर अब बस चढेर फर्किन लागेको विथ my brother. अगाडितिर अर्को पनि बस छ।
बस।
ल 12 बजेर 21 मिनटमा सेन्दाई आइपुग्यो। बस चाहिँ पछाडि। अब म हिँड्दै हिँड्दै 10 मिनट जतिमा रुम पुग्छु। अनि कामको बारेमा पनि केही भनौँला तपाईँहरूलाई, भन्दै हिँड्छु ल बाटोमा। खासै यामातो यामातो भन्थ्यो साथीहरूले, यामातो पनि जीवनमा पहिलोपटक हानियो। यामातोमा धेरै भारीहरू बोक्नुपर्छ, जिउ ज्यादै दुख्छ भन्ने सुनेको थिएँ, तर मेरो काम चाहिँ एकदम इजी थियो। सानो सानो पार्सलहरूलाई मिलाएर ग्रुपमा राख्नुपर्ने, जस्तो 1देखि 40-50वटा ग्रुपमा 10-15वटा ग्रुप डिभिजन हुन्छ। त्यहाँ चाहिँ 1देखि 10 अथवा 10देखि 15 होइन, 22देखि 23 त्यसरी एरेन्ज गरे हुन्छ नम्बरिङ सिस्टममा। अनि पार्सलमा चाहिँ त्यहाँ नम्बरै हुन्छ, ठ्याक ठ्याक आफ्नो लाइनको पार्सल टिप्ने राख्ने। बेन्तोमा चाहिँ उभिएको उभे उभिएको उभे गर्नु पर्थ्यो। यामातोमा चाहिँ यसो अलिअलि जिउहरू मड्काउन पाइने, घरिघरि रेस्ट गर्न पाइने, बाथरुम जान पाइने भएको हुनाले जिउ दुखेन, म गलेको पनि छैन आज। र वरिपरिको माहौल चाहिँ यस्तो छ। ग्रिन लाइट बलिसकेछ, ल हिँड्नु पर्यो। ग्रिन लाइट बलेपछि छोड्ने होइन, हिँडिहाल्ने हो। खासमा यामातो भनेको चाहिँ समथिङ लाइक वेयर हाउसमा काम गरिन्छ नि, वेयर हाउसमा काम गरे जस्तै रहेछ। जस्तो जापानको यामातो चाहिँ विशेष गरी सिपिङ कम्पनी अथवा कुरियर कम्पनी टाइपको के, कुरियर गरेर देश विदेशबाट पठाएको सामग्रीहरू चाहिँ आउँछ, त्यसलाई चाहिँ म्यानेज गरेर डेस्टिनेसनसम्म पुर्याउने काम चाहिँ यामातो कम्पनीले गर्दो रहेछ। मैले भने नि पार्सल मात्र होइन, पार्सलमा कहिलेकाहीँ लगेजहरू हुनसक्छ 50, 60, 100 केजीको, त्यो लगेजलाई पनि उठाउनुपर्छ। मैले चाहिँ भित्र काम गरेको हुनाले त्यति गाह्रो परेन, तर धेरै मानिसहरू चाहिँ लोड भएको सामानहरू ट्रकबाट निकाल्ने होइन, काँधमा बोकेर अथवा कार्टमा बोकेर हिँड्नुपर्ने हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ गलिन्छ अरे। ठुल्ठुलो सामान 50-60 केजी सामान लगातार 100-200वटा बोक्दा त जिउ अवश्य पनि दुख्छ। मेरो चाहिँ त्यो लाइनमा काम परेन। जे होस् समग्रमा यामातो भनेको चाहिँ कुरियर गरिएको सामग्रीहरू होइन, जहाजबाट सिपबाट आएको सामग्रीहरू चाहिँ त्यसलाई निश्चित ठाउँसम्म पुर्याइदिने कम्पनी रहेछ। आज त्यो पनि बुझियो र मेरो यामातोको अनुभव पनि सुखद रह्यो। बेन्तोभन्दा चाहिँ बेटर भन्नु मिलेन, सबै कामहरू उभिएर नै गर्ने हो, तर म थकित चाहिँ भएको छैन। यस्तै छ विदेशमा, दुःख गर्नै पर्छ, दुःख नगरी कहाँ सुख मिल्छ र होइन। ल सबैलाई गुड नाइट, सुत्नु होला राम्रोसँग। 12 बजेर 25 मिनट गइसक्यो। गुड मर्निङ भन्ने कि गुड नाइट आफै बुझ्नु होला। अनि मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद, आजको लागि यति नै। हेलो साथीहरू, अघि मैले बाई त भनिहालेँ, एउटा जुस खान्छु अनि रुम पुगेर बाई गर्छु ल। यहाँ मेरो फेभरेट एउटा ड्रिङ्क छ जसको नाम हो मिराकल बडी। पैसा हाल्छु 10 डलरै डलर रहेछ, 100 रुपियाँ छैन रहेछ। 10, 20, ल पाँचै पाँच छ त, 30, हेत्तेरिका कस्तो अप्ठ्यारो हो एउटा हातले खिच्न। 40, 50, 60, 70, 80, 85। ल देखायो नि त 85 यार, पाँचै नचलाउने रहेछ नि त, सबै भुइँमा झारिदियो। 80, गलत गऱ्यो नि त यार। 80, 90, थट 1 रुपियाँ र ऊ नचलाउने रहेछ नि त, रहेछ रहेछ। ल 100 है फाइनल। ल 100 रुपियाँ हाने। अब ड्रिङ्क्स मिराकल बडी ड्याङ्गै आयो, ड्याङ्गै हातमा छ मिराकल बडी। लास्टै प्यास लागेको थियो, अब यो खाएर प्यास मेटाउने हो। यहाँ आइसकेपछि थाहा पाइसक्नु होला म लगभग होस्टेल छेउछाउ आइपुगेँ भनेर। अब मात्र 1-1.5 मिनटभित्र होस्टेल आइपुग्छ। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, सबैलाई सम्झना मनबाट नै, माया यो नमारा, के के जति छ। जस विदेश बसाइले पनि बेग्लै किसिमको मलाई अनुभव दिइरहेको छ र यो कुरालाई मैले जीवनभरको एउटा पाठको रूपमा लिनेछु।
लाइफ यस्तै हो नि होइन, कहिले उकाली कहिले ओह्राली, भन्ज्याङ चौतारी। दुःख छ र त सुख छ होइन, र सुख छ र त दुःख छ। दुःख सुखको भन्ज्याङ चौतारी जीवन हो जस्तो लाग्छ है मलाई चाहिँ। ल अब रुम पुगेर एकचोटि फेरि तपाईँहरूलाई देखाउँछु। मिराकल बडी खाँदा खाँदै म आइपुगेँ हाम्रो होस्टेल। 202 चाहिँ मेरो रुम। र फाइनल्ली म रुम आइपुगेँ। अब खाना खाने हो, सुत्ने हो। भोलि पनि स्कुल छुट्टी छ आइतबार, फेरि जानु छ यामातोमा। ल साथीहरू, अहिलेलाई बाई। मेरो शनिबार चाहिँ आज यसरी बित्यो, तपाईँहरूको कसरी बित्यो कमेन्ट गर्नु होला है।